नमस्कार यहाँहरू सम्पूर्णमा, यहाँहरू सबैलाई हाम्रो च्यानल श्रेया फनमा स्वागत छ। यहाँहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला, सबैजना आरामै कुशलै, सबै आफ्नो ठाउँमा सबैलाई आरामै कुशलैको कामना पनि गर्दछु। र जाडोको मौसम छ अहिले चाहिँ, अब एकदमै जाडोको मौसम छ, पानी पनि परिरहेछ हैन। हिजोदेखि अब आज पनि पानी, भोलि पनि पानी भनेर भनिरहेछन् हैन। यस्तै छ दिनचर्या चलिरहेको छ। अब आज छुट्टीको दिन, मेरो काम त्यही हो, यसो खानाहरू बनाउने, यताउता खाना बनाउने, खाने, रमाइलो गर्ने, त्यही हो, एक्लै इन्जोय। र आज चाहिँ मलाई यहाँ एकजना बहिनीले, सरला बहिनीले चाहिँ यो दिदीले अझै राम्रो भ्लग बनाउनु होला भनेर गिफ्ट दिनुभएको छ, पठाइदिनु भएको छ बहिनीले होइन। बहिनी, सरला बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई यो गिफ्ट दिनुभयो, यसको लागि म धेरै नै धेरै खुसी छु होइन। बहिनीले स्ट्यान्ड समेतको यो एउटा गिफ्ट पठाइदिनु भएको छ, यो सफ्ट रिङ लाइट दिनुभएको छ बहिनीले मलाई होइन। बहिनी धेरै धेरै धन्यवाद बहिनीलाई। अब चाहिँ घिउ राम्रोसँग तातिसकेको छ। अब म यसमा यो मैले कोरेर राखेको गाजरलाई राख्न जाँदैछु। यसरी राख्नुपर्छ। यसलाई चाहिँ मैले कोरेसोमा मसिनोपट्टि चाहिँ यसलाई मैले कोरेको हुँ होइन। जति मसिनो भयो त्यति गाजरको हलुवा चाहिँ एकदमै मिठो हुन्छ, लपक्क हलुवा जस्तो, हाम्रो अरू हलुवा जस्तो। अब यसलाई चाहिँ हामीले 10-15 मिनट जति चाहिँ मजाले यसलाई घिउमा, यसको पानी जब यसको पानी सुक्छ र घिउ निस्किन लाग्छ त्यति बेलासम्म हामीले यसलाई यसरी चलाउँदै जाने। यसको चाहिँ पानी हुन्छ नि त अब गाजरमा होइन। अब यो पानी सुक्छ, जब घिउ छोड्न थाल्छ पानी सुकेर, त्यति बेलासम्म हामीले यसलाई भुट्नुपर्छ। यो चाहिँ जति मसिनो भयो त्यति राम्रो हुन्छ यो। यहाँहरूले पनि घरमा बनाएर खानुहोला, गाजरको हलुवा एकदमै मिठो हुन्छ। अहिले चाहिँ हाम्रो यो गाजर मजाले पाकिसकेको छ हैन। यसमा मैले थोरै चिनी पनि एड गरिदिइसकेको छु। अब चाहिँ यसलाई हामीले अब 10 देखि 15 मिनटसम्म अझै यसलाई राम्रोसँग चलाउँदै पकाउनुपर्छ। यहाँ देख्न सकिन्छ अहिले यो रेडी चाहिँ भइसकेको छैन। अब चाहिँ यसमा म थोरै पाउडर दुध एड गर्न गइरहेको छु। अब यहाँहरूले चाहिँ खुवा राख्नु भए पनि हुन्छ होइन। अब यहाँ अब विदेशको ठाउँमा अब खुवा खोज्न त कहाँ जाने होइन, त्यति पाउँदैन पनि। त्यही भएर मैले चाहिँ यसमा पाउडर दुध एड गरेको छु। हजुरहरूले जुनसुकै पाउडर दुध लिए पनि हुन्छ होइन, जुन पाउडर दुध राखे पनि हुन्छ। अब यसलाई हामी 10-15 मिनट जति चलाउँदै पकाउनेछौँ। यहाँ देख्न सकिन्छ गाजरको हलुवा बनेर रेडी भइसकेको छ। गाजरबाट यहाँ घिउ निस्किन थालिसकेको छ। यो चाहिँ मजाले लपक्कै मिठो होला जस्तो छ, हेर्दा पनि मजाले घिउ निस्किसकेको छ। यहाँहरूले पनि यसरी गाजरको हलुवा बनाएर खान सक्नुहुनेछ। हेर्नुहोस् त कति राम्रो देखिएको छ लपक्क। तर यो उसले गर्दाखेरि, बाफले गर्दाखेरि त्यति राम्रोसँग देखिएकै छैन क्या, बाफ उडिरहेछ नि त। अहिले चाहिँ हाम्रो रेडी भइसकेको छ गाजरको हलुवा। कस्तो लाग्यो त यहाँहरूलाई? अहिले चाहिँ मैले बनाएको गाजरको हलुवा रेडी भइसकेको छ। यहाँहरू देख्न सक्नुहुनेछ कस्तो भयो त होइन गाजरको हलुवा।
हेर्दा खाउँ खाउँ लागेको छ, लपक्क बनेको छ हैन। यहाँहरू पनि बनाएर यसरी नै खानु होला भन्न चाहे। सबैलाई निम्तो छ है, आउनु होला, खाउँ सँगै बसेर। अब चाहिँ म यहाँ चिकन रोस्ट बनाउन गएको छु, त्यो पनि केएफसी स्टाइलको। हेर्दै जानु होला। मैले चाहिँ यहाँ चिकनलाई म्यारिनेट गरेर राखेको थिएँ अघि नै एक घन्टा जस्तो। र अब बनाउने बेलामा चाहिँ एउटा अन्डा राखेर त्यसमा अलिकति मैदा राखेर त्यसलाई मोल्ने। अब चाहिँ म यो यसमा राख्न गइरहेको छु। हाम्रो तेल पनि तातिसकेको छ। कस कसलाई मन पर्छ चिकन रोस्ट केएफसी स्टाइलमा? यो मलाई चाहिँ खुब मनपर्छ यसरी बनाएको। आज गुड फ्राइडे, अब यसो गुड फ्राइडेमा त फेरि मेरो बानी अब मिठो मिठो खानाहरू बनाउनु पर्ने, त्यही भएर म चाहिँ अब यहाँ रोस्ट बनाउन गइरहेको छु। तातो तातो मिठो मिठो चिकन रोस्ट, आउनु होला। Chicken roast ready, chicken roast ready. अलि टाउको चाहिँ काटियो मेरो होइन, केही छैन। मैले चाहिँ यहाँ रोस्ट बनाइसकेको छु। कस कसलाई मनपर्छ खाना खान आउनु होला मसँग। अब चाहिँ म होइन मेरो रोस्टहरू पनि पाकिसक्यो। अब चाहिँ म खाना खान्छु, मलाई भोक पनि लागिरहेछ। आज मैले खाना बनाउँदा यताउता अब ढिलो पनि भयो खाना खानुलाई। अब के के बनाएको छु, अब म के के खान्छु यहाँहरूले हेरिदिनु होला हाम्रो च्यानलमा। यहाँहरूलाई कस्तो लाग्यो मैले बनाएको चिकन रोस्ट, त्यो पनि केएफसी स्टाइलमा? हेर्दा त तातो तातो मिठै होला जस्तो छ है। अब हेर्दै जाऊँ कस्तो छ। अब म खाना खान्छु एकछिनमा। अब चाहिँ मेरो खानाहरू सबै रेडी भयो। मलाई भोक पनि धेरै लागेको छ। आज खाना बनाउँदा बनाउँदा टिकटक बनाउँदा के गर्दा लेट भयो खाना खानुलाई होइन। मसँग यहाँ छ चिकन चाउमिन, मसँग यहाँ रहेको छ दहीपुरी चाट, यहाँ रहेको छ केएफसी स्टाइलको चिकन रोस्ट। कस्तो लाग्यो? यहाँ रहेको छ तातो तातो मोमोज, यहाँ रहेको छ पिज्जा, यो चाहिँ डिजर्टमा गाजरको हलुवा। यो चाहिँ सबै मैले आफैले घरमा बनाएको है। यो चाहिँ सबै मैले आफैले घरमा बनाएको हुँ। अब चाहिँ म खानालाई स्टार्ट गर्छु। पहिला सुरु दहीपुरीबाट। टेस्टी। राख्ने ठाउँै भएन। मोमो पनि दामी, सबै मैले आफैले घरमा बनाएको है खानाहरू चाहिँ। र किनेको खाँदिनँ, सबै आफै घरमा बनाउन आइहाल्छ होइन। खानाहरू छिटो छिटो खान सिक्दैछु म पनि। पछि नेपाल आएर मुकबाङ गर्नु पऱ्यो भने चाहिन्छ नि। सबै कुरो एकदम मिठो भएछ, तर स्पेसल चाउमिन दामी भएछ भाइ। यो चाहिँ चिकन चाउमिन।
मिठो सबै कुरा। म त हातैले खानु होला। दहीपुरी एकदम मिठो। Chicken roast KFC style. म पनि खाना यसो अलिअलि खानालाई सिक्दैछु, यसो मुकबाङ गरी हेरौँ भनेर अरूको देखेर। सबैभन्दा बेस्ट चाउमिन भएछ, पिरो भएछ, स्पाइसी। मोमोको अचारमा त 7वटा अकबरी हालेको मैले। मैले आफैले घरमा बनाएको सबै कुरा। अहिले मेरो दिनभरिको मेहनत यही हो, खाना बनाउने। मिठो सबै कुरा एकदम मिठो। यो पनि आफै बनाएको घरमा। यहाँहरू पनि आउनु होला खाना खानको लागि म सँगसँगै। जाडो पनि धेरै छ, पानी पनि परिरहेको छ बाहिर, चिसो धेरै। सबै खाना एकदम टेस्टी। चाउमिन त सकि नै हालेँ, मोमो सक्न आँटेँ। अलिक डिजर्ट पनि अलिक चाखौँ होइन, गाजरको हलुवा। वाउ, सो यम्मी, साह्रै मिठो भएछ। यम्मी यम्मी। बेमे ताई में हो तबोइले खाबेरिम सेली तबोइ ओ खेल बिया खात जे आकोल ओ खेल सेली जे ताई में ओ। एकदम मिठो, सबै खानेकुराहरू एकदमै मिठो भएछ होइन, बयान गरेर साध्य छैन। अब यहाँहरूले चाहिँ मेरो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। गाजरको हलुवाको रेसिपी पनि मैले अगाडि हालेको छु। रेसिपी त के भन्ने, मैले बनाएर देखाएको छु होइन।
हेरिदिनु होला। यहाँहरूले हाम्रो भिडियोलाई मन पराइदिनु होला। श्रेया रिया फन युट्युब च्यानल हेरि पनि रहनु भएको छ, मन पराई पनि दिनु भइरहेको छ यहाँहरूले होइन। अझै पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहे सबैमा। र अब यो पिज्जा चाहिँ मैले खान सकिनँ होइन। अनि अब यति भन्दै म यहाँहरू माझबाट आज बिदा हुन चाहन्छु। हस् त, नमस्ते, गुड नाइट।